कालिम्पोङबाट सुरु गर्यो अनि 21 तारिक रेलिङ कैजले बिजनबारी भेग हो, त्यहाँ पनि 3 जना शहीद जो चाहिँ 2017मा अलिकति सब्जी, इस्कुसको सब्जी र दुईटा सुक्खा रोटी लिएर गोर्खाल्यान्डको आन्दोलनमा निक्लिँदाखेरि गोजामुमुको अफिसमा बाहिरपट्टि उहाँलाई गोली ठोकेर मारेको थियो। सो 17को गर्दैछ यहाँ हाम्रो मङ्गल सिंहको 13को, 86को पनि हामीले आउँदो दिनमा अर्को महिना एउटा जग्गामा हाम्रो दिदी जो बित्नु भएको थियो उहाँहरूको नाममा पनि, अनि हरेक एरियामा यो किन गरेको भन्दाखेरि हामीले उहाँहरूको then, बलिदान, उहाँहरूको परिवारको त्याग कहिले पनि बिर्सिनु हुँदैन। के को लागि गरेको थियो? गोर्खाल्यान्ड छुट्टै राज्यको लागि, उहाँहरूको त्यो सोच विचारको लागि गरेको थियो, त्यो भिजनको लागि गरेको थियो। आजको दिनमा गोर्खाल्यान्ड हुँदैन, मागी खाने भाँडा भयो, सिक्स सेड्युल, आजको दिनमा सिक्किमसँग बिलाए, आजको दिनमा अन्यले सरकारसँग मिलेर डेभलपमेन्टको मूल फुटाउने भन्नुको लागि उहाँहरूले यो गरेको थिएन। अनि जुन चाहिँ हाम्रो सङ्कल्प अनि हाम्रो जुन चाहिँ हामी भन्छौँ नि माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ, गोर्खाल्यान्डको लागि ज्यान दिएर अल्टिमेट सेक्रिफाइस जुन चाहिँ उहाँहरूले दिनुभयो, उहाँहरूलाई बिर्सिकन चाहिँ गोर्खाल्यान्ड अनि माटोको कुरा चाहिँ हुँदैन। 1200 शहीद होस्, 13 जना होस्, कसैको हामीले शहीदको बलिदान बिर्सेर चाहिँ हाम्रो गोर्खाल्यान्ड चाहिँ हुँदैन। 200-300 वर्ष समान यो शालिग होस् हो, यहाँ गोजामुमुले कति राम्रो बनाइदिनु भएको थियो। अनि हामीले यहाँ शालिग चाहिँ किन गरेको हो भन्दाखेरि भोलिको दिन छोराछोरीहरूले, नाता नातिनीहरूले देखोस् न, उहाँको यस्तो फेस थियो, उहाँ एउटा बाबा हुनुहुन्थ्यो, एउटा छोरा हुनुहुन्थ्यो, तर त्यो सबै त्यागेर चाहिँ गोर्खाल्यान्डको लागि बलिदान दिएको भनेर एउटा शालिगले चाहिँ एउटा मान्छेको मन छुन्छ भन्ने हाम्रो सोच विचार।
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइस मसाला।
स्पाइसोफाई मसाला।
आज सानसानो काम गरेको जस्तो देख्छ होला जनताले। जस्तै हामी 5 वर्ष भयो हरेक साल हामीले आफ्नो आइएएस अफिसरहरू जन्माउने कार्य गरिरहेको छ, 5 साल भयो, सानो काम देख्छ, तर भोलिको दिनमा आफ्नै राज्य भयो भने साउथ इन्डियाको आइएएस अफिसर कि मालदाको आइएएस अफिसर कि पन्जाबको आइएएस अफिसर भयो भने अर्को खाले दासता, चिफ सेक्रेटरीलाई भन्नु जानु पर्यो भने पन्जाबको आयो भने अर्को खाले दासता, हाम्रो मान्छे हुनुपर्छ भनेर यो सानो हो, तर हाम्रो सोच विचार चाहिँ यो भिजन चाहिँ जुन चाहिँ 17देखि यता एउटा नेरेटिभ फैलेको छ, एउटा भ्रम फैलेको छ कि गोर्खाल्यान्ड कहिले हुँदैन, सरकारसँग मिलेर विकासको मूल फुटाउनु पर्छ भन्ने। हामी भन्छौँ गोर्खाल्यान्ड मागी खाने भाँडा होइन, विकासको लागि मागी खाने भाँडा होइन, हाम्रो जाति अनि उहाँहरूको अस्तित्व एउटा छुट्टै राज्य हाम्रो आफ्नै हुनुपर्छ भन्ने सोचले हामीले यो शहीदहरू अनि अन्य सानसानो काम जुन चाहिँ गर्दैछ त्यो भिजन अगाडि राखेर आजको दिनमा त्यो मिसनमा काम गरिरहेको छौँ। हो, तपाईँहरूलाई लाग्छ होला गोर्खाल्यान्ड भन्ने बित्तिकै सडकमा उठ्नु, गोर्खा भर्सेस गोर्खा, बीजीपीएम को भाइहरूलाई खेदो गर्नु, यिनीहरू जाति विरोधी भन्नु, माटो विरोधी भन्नु होइन। 2007मा पनि मलाई स्वयं जाति विरोधी, यो गोर्खाल्यान्ड विरोधी भनेर यहाँ मङ्गल सिंह जब उहाँको देहान्त भयो, म यहाँ थिएन, म आउनु सकेको थिएन, किनभने गोर्खाल्यान्ड विरोधी। म आज यहाँबाट भन्छु, अन्य पार्टी बीजीपी नै होस्, बीजीपीएम नै होस्, टिएमसी, उहाँहरूको कार्यकर्ता एकैजना पनि जाति विरोधी अनि गोर्खाल्यान्ड विरोधी चाहिँ छैन। अनि यो कारणले गोर्खा भर्सेस गोर्खा नपर्खिनुहोस् हाम्रोबाट। सडकमा आएर पुलिसको गाडीहरू जलाउने, स्ट्राइक गर्ने, बाङबुङ बनाउने यो नसोच्नुहोस्। हाम्रो जुन चाहिँ भिजन गोर्खाल्यान्ड छ, यसमा हामी आफ्नो तरिकाले काम गर्छौँ।
दाजु, माटो पनि छोड्दैन।
दाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दाम्रो शोरूम पे।
चालकहरूलाई दुःख नहोस्। बाटो भनेको यो बाटो भनेको होइन, बाटो भनेको हाम्रो 220 को जीवन हुँदैन कमानमा। बाटो भनेको सिन्कोनामा 7000ले अब पसाउँदैन भनेको। बाटो भनेको गोर्खा बिमार हुँदाखेरि, आमाहरू बिमार हुँदाखेरि उनीहरूको उपचार गर्नु चाहिँ कालिम्पोङ बजारमा आएर चाहिँ गीत गाउनु पर्ने अनि डोनेसन माग्नु पर्ने यो बाटो। बाटो भनेको शिक्षा, स्वास्थ्य। बाटो भनेको हाम्रो जुन चाहिँ लथालिङ्गे गोर्खा वीर, गोर्खाको पीर चाहिँ बाटो हो। अनि माटो भनेको तपाईँहरूलाई स्पष्ट भने त हाम्रो एउटै माग हो, एउटै भिजन हो गोर्खाल्यान्ड। अनि जे गोर्खाल्यान्डतर्फ जान्छ हामी त्यसमा हामी अडिग रहन्छ।
दाजु, अब काहीँ न काहीँ माटोसम्म आइपुग्नुको लागि त एउटा म्यान्डेट।
कहाँ पनि हुँदैन। हेर्नुहोस् है, भारत स्वतन्त्र हुनुको लागि पनि जवाहरलाल नेहरू होस्, गान्धी होस्, अन्य होस्, इन्डियन नेसनल कङ्ग्रेसमा थियो, उहाँको म्यान्डेट थियो, प्रोभिन्सको इलेक्सन्सहरू उहाँले जित्थ्यो। अनि त्यसकारण उहाँहरूलाई वार्तामा इङ्ल्यान्ड बोलाउने, कहाँ बोलाउने, कसलाई बोलाउँथ्यो? इन्डियन नेसनल कङ्ग्रेस है। सुभाष घिसिङलाई वार्ता बोलाएर डिजिएचसीको गोर्खा अकर्ड साइन गर्नु पनि उहाँको म्यान्डेट थियो। म्यान्डेट बिना हुँदैन नि, हामी फेसबुकमा मात्रै बोलेर म्यान्डेट बिनै पोलिटिक्समा हुँदैन। हाम्रो विमल दाजुको पनि जिटिए 2012मा उहाँले थाप्नु भयो, तर त्यसको अगाडि म्यान्डेट उहाँले जुन चाहिँ एमएलए त्यही जित्थ्यो, जुन चाहिँ एमपी भने त्यही जित्थ्यो। म्यान्डेट भनेको चाहिँ हाम्रो जाति अनि बाटो माटो यो दुवै चिजको लागि चाहिँ पोलिटिक्समा म्यान्डेट is important. हामी 26को इलेक्सनमा यो 3 सिट मात्रै होइन, तर गोर्खा आदिवासी राजवंशीको एकतामा हामीले 5 सिट तलबाट, 5-6 सिट तलबाट पनि दिन्छ। लगभग हामी 8-9 सिट चाहिँ यो एमएलए इलेक्सनमा हाम्रो यो राज्य जुन चाहिँ
26मा दाजु, 26।
बङ्गालको राज्यको विधानसभाको लागि चाहिँ 26 इलेक्सनमा यो पहाडमा अनि सँगसँगै डुवर्स, तराई, समतलमा चाहिँ हामी गोर्खा आदिवासी राजवंशीको एकताको लहर लिएर चाहिँ, किनभने हामी दलित दलित यो दुई राजवंशी गोर्खा र आदिवासी 220मा जीवन बिताइरहेछ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
प्लेन्समा पनि 5 डेसिमल मात्रै जमिन अनि उद्योगपतिहरूलाई 30% जमिन दिने भन्ने यो हाम्रो मुद्दामा हो, आदिवासीको हो, राजवंशीको हो। यो मुद्दाहरू लिएर हामी अगाडि बढ्दैछौँ।
दाजु, हिल्सबाट
होइन, हाम्रो पार्टी म एक्लै होइन, हाम्रो इलेक्सन कमिटी बस्दैछ अनि उहाँहरूको रणनीति हुन्छ, कोसँग मिल्ने, कोसँग नमिल्ने, कुन चाहिँ कसलाई टिकट दिने, कुन चाहिँ जग्गाबाट गर्ने, उहाँहरूको हजुर
तपाईँ तिनै सिटमा।
वेभ देख्दैछु। समय छैन, आमा बिसन्चो भइरहेछ, तर पनि यो घुइँचो लागिरहेछ। जनताको पहाडमा यस्तो भइसकेको छ होला, सबै देख्यो, सबै देख्यो हामीले होइन। आजको दिनमा जो जो सत्तामा छ, विपक्षमा छ, एकताल चाहिँ अजय एडवर्ड्स अनि उहाँको समूहलाई अजमाउन भन्ने एउटा वेभ चाहिँ हामीले देखिरहेको छौँ।
आज मङ्गल सिंह राज अनावरण पछि यो भूभागबाट तपाईँ के प्रण पार्टीले अहिलेसम्म छोड्दै जाँदैछ,
कसरी छोडेर जान्छ? राजवंशीले छोड्नु सक्छ? राजवंशीले छोड्नु सक्छ कि आदिवासीले छोड्नु सक्छ तराई डुवर्स? गोर्खाले त छोड्नै सक्दैन होइन। पहिलाको
लास्टमा छोड्दै जान्छ, बादमा
हामी त छोड्नु सक्दैन, हामी छोड्नु सक्दैन, हामी छोड्दै छोड्दैनौँ। हामी त्यहाँ गएर आन्दोलन पनि थाल्दैनौँ। हामीले जुन चाहिँ चिया बगानको म्याक्सिमम आदिवासी कहाँ काम गर्छ? टी गार्डनमा। Rajbanshi tea garden, Gorkha tea garden. आज टी गार्डनको अवस्थाहरू आउँदो दिनमा हेर्नुहोस्, 220 को जीवन हामी बिताउँदैन भनेर एउटा विराट आन्दोलन यो दसैँ तिहारबाट छुट्छ। त्यहाँबाट चाहिँ गोर्खा आदिवासी र यो तीन समूहको बल यो 9 सिटमा हेर्नुहोस् भनेको हुन्छ। धन्यवाद। प्रण एउटा चिज मात्रै प्रण होइन, हाम्रो जाति गोर्खा, गोर्खाको जुन चाहिँ माटोको कुरा छ तपाईँलाई थाहा भयो है। यसमा हामी जे गर्छौँ त्यो भिजन अगाडि, बाटोमा जे गर्छौँ है, यो आउँदो दिनमा गोर्खाको वीर, गोर्खालाई वीर मात्रै भनेर हुँदैन, वीर ब्रिटिस टाइमबाट चलायो है, इन्डियन आर्मीसम्म चलायो है, वीर बहादुर गोर्खाको वीरमा पनि हामी बिर्सिनु सक्दैनौँ, यसमा काम गर्छौँ। धन्यवाद।
What's your favorite beverage?
Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন ছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।